नमस्कार साथीहरू, म हुँ Pratik. Welcome to new IPO update. आजको भिडियोमा चाहिँ म विशेष गरेर तपाईहरुको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। आज चाहिँ हामीले फर्स्ट क्युएनए भिडियो चाहिँ सुट गरिरहेका छौँ र तपाईहरुले सोध्नु भएको विभिन्न प्रश्नहरूको उत्तर चाहिँ आज यस भिडियोमा हामी दिने प्रयास गर्नेछौँ। र तपाईहरुलाई चाहिँ आइपिओ सम्बन्धी र सेयर मार्केट सम्बन्धी कुनै किसिमको जिज्ञासा र प्रश्न छ भने तपाईहरुले चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र म तपाईहरुको प्रश्नको उत्तर चाहिँ यसरी नै क्युएनए भिडियो बनाएर चाहिँ दिने प्रयास गर्नेछु। तपाईहरुको प्रश्नसँगै आजको भिडियो सुरु गरौँ। गोपाल पाण्डेजीले सोध्नुहुन्छ कि सिवाइसी कहिले आउँछ सर डिमेटमा भनेर। अब यस्तो छ, सिवाइसी नेपालको आइपिओ रिजल्ट चाहिँ बाँडफाँड भइसकेको छ र अब यसको भेरिफाइडको कामहरू पनि सकिसकेको छ र अलटमेन्टको कामहरू पनि सकिसकेको होला। अब यस कम्पनीले चाहिँ अब केही दिनभित्रमा चाहिँ डिमेटमा चाहिँ सेयर अब बिस्तारै चाहिँ आफ्ना सेयर धनीहरूको खातामा चाहिँ बिस्तारै चाहिँ सेयर किताहरू पठाउँदै गर्छन् र चाहिँ यसले चाहिँ अब नेपाल धितोपत्र बोर्डमा पनि आफ्नो सेयर लिस्टिङ गर्नको लागि चाहिँ कामहरू गरिरहेको हुनाले चाहिँ केही ढिलो भएको हुन्छ। त्यसैले चाहिँ तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू जो जसलाई चाहिँ सिवाइसी नेपाल लघुवित्तको आइपिओ प्राप्त भएको छ, यस कम्पनीको सेयर चाहिँ तपाईँहरूको डिमेट एकाउन्टमा आइपुग्छ। तपाईँहरूको डिमेटमा आइसकेपछि मात्रै यस कम्पनीले चाहिँ नेप्सेमा यस कम्पनीको सेयरलाई पनि लिस्टिङ गर्छ र यस कम्पनीको कारोबार पनि सुरु हुन्छ। त्यस्तै फेरि हामी दोस्रो प्रश्नतिर जाउँ। अविनाश शाहजीले सोध्नुहुन्छ कि दाई कति इयरसम्म आइपिओ राख्न पाइन्छ भनेर सोध्नु भएको छ। आइपिओ चाहिँ यस्तो हो कि तपाईँलाई चाहिँ कुनै कम्पनीको आइपिओ प्राप्त भयो भने तपाईँले चाहिँ चाह्यो भने त्यतिखेरै पनि बेच्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो आजीवनभरि पनि आफूसँग राख्न सक्नुहुन्छ। यति वर्ष उति वर्ष भन्ने चाहिँ हुँदैन। आइपिओ तपाईँलाई चाहिँ प्राप्त भइसक्यो, कुनै कम्पनीको सेयर चाहिँ तपाईँलाई प्राप्त भइसक्यो भने तपाईँको त्यसमा चाहिँ अधिकार हुन्छ, तपाईँको चाहिँ त्यो कम्पनीमा चाहिँ केही पर्सेन्टको हिस्सेदार हुनुहुन्छ। त्यसैले चाहिँ तपाईँले त्यस कम्पनीको आइपिओलाई चाहिँ जतिखेर मन लाग्यो त्यतिखेर बेच्न पनि सक्नुहुन्छ या चाहिँ तपाईँले आजीवन पनि आफूसँग राख्न सक्नुहुन्छ। र तपाईँले चाहनुभयो भने चाहिँ आफ्नो फ्यामिलीमा कसैलाई वितरण पनि या चाहिँ आफूले नामसारी गरेर दिन पनि सक्नुहुन्छ। तपाईँको इनकेस चाहिँ कुनै किसिमले चाहिँ डेथ भयो या चाहिँ तपाईँलाई चाहिँ अब त्यस्तो चाहिँ नहोस् भन्ने म चाहन्छु, तर भएको खण्डमा चाहिँ तपाईँको हकदाबीमा रहेका फ्यामिलीका क्लोजिङ मेम्बरहरूले चाहिँ तपाईँको आइपिओ सेयर या कुनै पनि सेयर छ भने त्यो सेयर स्वतः चाहिँ उनीहरूको हुने गर्दछ, तपाईँको फ्यामिली मेम्बरको हुने गर्दछ। त्यस्तै फेरि हामी अर्को प्रश्नतिर जाउँ। दामोदर देवकोटाजीले सोध्नुहुन्छ, अप्पर सोलु हाइड्रो पावर कम्पनीको आइपिओ सबैले भर्न पाउँछन् कि नै सर भनेर सोध्नु भएको छ। यस कम्पनीको आइपिओ चाहिँ अहिले आयोजना प्रभावित स्थानीयको लागि मात्रै खुलेको छ। यतिखेर चाहिँ आम सर्वसाधारणहरूले चाहिँ भर्न पाउँदैन यस कम्पनीको आइपिओ। अहिले चाहिँ यो आयोजना प्रभावित सोलुखुम्बु जिल्लाका बासिन्दाहरूको लागि मात्रै यस कम्पनीको आइपिओ खुलेको हुनाले तपाईँहरूले चाहिँ अहिले तपाईँ चाहिँ सोलुखुम्बुवासी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ भर्न पाउनुहुनेछ। त्यस सम्बन्धी हामीले भिडियो पनि बनाएका छौँ। तपाईँले चाहिँ त्यो भिडियोलाई हेरेर चाहिँ तपाईँ चाहिँ त्यो भित्र पर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यस कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। तर तपाईँ चाहिँ आयोजना प्रभावित स्थानीय क्षेत्रभित्र पर्नुहुन्न भने यस कम्पनीको आइपिओ चाहिँ अहिले भर्न पाउनुहुन्न। त्यस्तै फेरि हामी अर्को प्रश्नतिर जाउँ। रेखा रोकायाजीले सोध्नुहुन्छ, कति किताब भर्न पाइन्छ सर भनेर सोध्नु भएको छ। यो चाहिँ डिभेन्चर आइपिओ हो। तपाईँहरूले चाहिँ अब यो डिभेन्चर आइपिओ चाहिँ अलिक महँगो हुन्छ। एक किताको चाहिँ लगभग 1000 रुपियाँ पर्न जान्छ। यसमा चाहिँ तपाईँहरूले 25 किताभन्दा तल चाहिँ भर्न पाउनुहुन्न। त्यसैले चाहिँ यसमा चाहिँ 25,000 रुपियाँ चाहिँ तपाईँको खर्च हुन्छ। तपाईँसँग चाहिँ पर्याप्त रूपमा पैसा छ र तपाईँसँग चाहिँ अब काहीँ इन्भेस्टिङ गर्नलाई या तपाईँले आफ्नो पैसालाई चाहिँ काहीँ इन्भेस्ट गर्न सोचिराख्नु भएको छ र तपाईँलाई चाहिँ पैसाको कमी छैन भने मात्रै तपाईँले चाहिँ यो डिभेन्चर आइपिओ भर्नुहोला, नत्र भने चाहिँ नभर्नुहोला। त्यसैले चाहिँ यो डिभेन्चर आइपिओ चाहिँ अलिक महँगो हुने हुनाले या यसलाई चाहिँ अलिक चाँडो पनि बिक्री गर्न सकिँदैन। यो लिस्टिङ चाहिँ हुन्छ नेप्सेमा, तर लिस्टिङ भयो भन्दैमा चाहिँ अलि ढिलो लिस्टिङ हुन्छ र तपाईँहरूले चाहिँ यसलाई चाहिँ आइपिओ जसरी सरल तरिकाले चाहिँ बेच्न सक्नुहुन्न। त्यसैले चाहिँ तपाईँसँग चाहिँ पर्याप्त पैसा छ र तपाईँले चाहिँ इन्भेस्टिङ गर्न चाहनुहुन्छ, आफ्नो पैसालाई चाहिँ काहीँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो भर्न सक्नुहुन्छ, नत्र भने यसलाई चाहिँ नभर्दै ठिक होला। त्यस्तै फेरि तपाईँहरूको अर्को प्रश्न लिउँ। ओजस्ट एसटिजीले सोध्नुहुन्छ, यो फिक्स्ड डिपोजिट र डिभेन्चरमा कुन राम्रो हुन्छ भनिदिनुहोस् भनेर भन्नुभएको छ। अब फिक्स्ड डिपोजिटमा चाहिँ यस्तो छ, ब्याङ्कहरूले चाहिँ समय समयमा चाहिँ आफ्नो ब्याज दरहरू परिवर्तन गरिरहेका हुन्छन्। फिक्स्ड डिपोजिटमा चाहिँ अहिले चाहिँ 12 देखि 13% पनि ब्याज दिइरहेका छन् कुनै ब्याङ्कले भने कुनै ब्याङ्कले 10% पनि दिइरहेका होलान्।
तर फिक्स्ड डिपोजिटमा चाहिँ के हुन्छ भनेपछि ब्याज दर चाहिँ सधैँ एक नासको भने रहने हुँदैन। तर डिभेन्चरमा चाहिँ के हुन्छ भनेपछि कम्पनीले आफ्नो डिभेन्चर निष्कासन गरिसकेपछि चाहिँ आफ्नो ब्याज दर चाहिँ एकदम फिक्स गरिसकेको हुन्छ। जस्तै 10% दिन्छु भनेपछि समय अवधि जस्तै कुनै डिभेन्चरको चाहिँ 10 वर्षको आयु छ या 8 वर्षको आयु छ भने उसले 10% ब्याज नै दिन्छ। तर फिक्स्ड डिपोजिटमा चाहिँ के हुन्छ भने तपाईँले ब्याज 10% को लागि मात्रै राख्नु भएको छ भने पनि त्यसको ब्याज चाहिँ कहिले 10% पनि होला, तर कहिलेकाहीँ घटेर 7-8% पनि हुनसक्छ। त्यसैले फिक्स्ड डिपोजिटमा चाहिँ ब्याज दर चाहिँ तलमाथि भइरहन्छ भने डिभेन्चरमा चाहिँ ब्याज दर चाहिँ एकनासले चलिरहन्छ। तर यहाँ चाहिँ के छ भने तपाईँलाई चाहिँ पर्याप्त पैसा छ र तपाईँसँग चाहिँ लगानी गर्नको लागि चाहिँ पर्याप्त पैसा छ, अहिले पैसाको कुनै आवश्यकता छैन भने चाहिँ डिभेन्चर भर्दाखेरि पनि तपाईँलाई फाइदा हुन्छ। तर तपाईँलाई चाहिँ पैसा चाहिरहन्छ, तपाईँलाई चाहिँ अब तपाईँलाई चाहिँ केही छोटो एक वर्षको लागि मात्रै अब पैसा चाहिँ होल्ड गरेर राख्न चाहनुहुन्छ, सेभिङ गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ फिक्स्ड डिपोजिटमा पैसा राख्दाखेरि पनि राम्रै हुन्छ। त्यस्तै फेरि अर्को प्रश्न लिउँ राजन महर्जनजीको, डिस्क्वालिफाइड के कारणले हुन्छ बताइदिनुहोस् न भनेर सोध्नु भएको छ। यो चाहिँ अब उहाँले चाहिँ आइपिओ सम्बन्धी सोध्नु भएको होला। अब आइपिओ भर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यति कुरा चाहिँ ध्यान दिनुपर्छ कि तपाईँको चाहिँ दुईवटा डिमेट एकाउन्ट छ कि छैन। तपाईँसँग दुईवटा डिमेट एकाउन्ट छ र तपाईँले चाहिँ कुनै कम्पनीको आइपिओ खोलेको छ र त्यो कम्पनीमा चाहिँ दुईटै डिमेट एकाउन्टबाट एप्लाई गर्नुहुन्छ नि त्यतिखेर पनि तपाईँको आइपिओ चाहिँ डिस्क्वालिफाइड हुन्छ। या चाहिँ तपाईँको नाममा चाहिँ कसै अरू व्यक्तिले चाहिँ डिमेट एकाउन्ट खोलेको छ र तपाईँले पनि फेरि डिमेट एकाउन्ट खोल्नुभयो भने चाहिँ तपाईँले पनि एप्लाई गर्नुहुन्छ र अर्को व्यक्तिले पनि तपाईँकै नामबाट चाहिँ त्यही कम्पनीमा चाहिँ आइपिओ एप्लाई गर्छ भने त्यतिखेर पनि डिस्क्वालिफाइड हुन्छ। त्यसैले चाहिँ तपाईँले त्यो कुरालाई पनि ध्यान दिनुहोला। अर्को व्यक्तिले पनि तपाईँको नामबाट डिमेट एकाउन्ट खोलेको थियो भनेपछि तपाईँले चाहिँ त्यसलाई क्लोज गर्न लाउनु होला या चाहिँ त्यसलाई नभर भन्नुहोला। त्यस्तै फेरि अर्को कुरा चाहिँ के रहन्छ भनेपछि तपाईँले चाहिँ कुनै कम्पनीको आइपिओ एप्लाई गर्दाखेरि चाहिँ तपाईँको खातामा चाहिँ पर्याप्त ब्यालेन्स भएन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ हामीसँग चाहिँ 1000 रुपियाँ हुन्छ खातामा चाहिँ, तर चाहिँ अब आइपिओमा एप्लाई गर्दाखेरि चाहिँ कुनै कुनै ब्याङ्कले चाहिँ चार्जहरू लिने गर्छन्, कसैले 10 रुपियाँ, कसैले 25 रुपियाँ, कसैले 50 रुपियाँ, कसैले 100 रुपियाँ पनि लिने गरेको छ। कसै कसै ब्याङ्कमा चाहिँ फ्री छ भने चाहिँ तपाईँको आइपिओ डिस्क्वालिफाइड हुँदैन, 1000 रुपियाँ तपाईँको खाताबाट काटिन्छ। तर तपाईँको खातामा चाहिँ पर्याप्त ब्यालेन्स छैन, तपाईँको खातामा चाहिँ 1000 रुपियाँ मात्रै छ, तर ब्याङ्कले चाहिँ 10 रुपियाँ 20 रुपियाँ जति भए पनि काट्छ भनेपछि तपाईँले एप्लाई गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो पर्याप्त ब्यालेन्समा गनिएन, त्यही हुनाले चाहिँ तपाईँको आइपिओ चाहिँ डिस्क्वालिफाइड या रिजेक्टेड हुनसक्छ। त्यसैले त्यो कुरालाई पनि ख्याल राख्नुहोला। त्यसैले चाहिँ आफ्नो खातामा चाहिँ पर्याप्त ब्यालेन्स चाहिँ राख्नुहोला, त्यो कुरा चेक गरेर मात्रै आइपिओ भर्ने बानी बसाल्नुहोला। आजको क्युएनए भिडियोको हामी लास्ट प्रश्न लिन गइरहेका छौँ। इट्स निर्सम भ्लग्जीले सोध्नुहुन्छ, डिभेन्चरमा 10% को हिसाबले इन्ट्रेस्ट एक इयरमा कति पुग्छ 25,000 को भनेर सोध्नु भएको छ। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेपछि पहिला सुरुमा चाहिँ डिभेन्चर भर्नको लागि चाहिँ तपाईँसँग चाहिँ पर्याप्त ब्यालेन्स चाहिँ हुनुपर्छ है। तपाईँसँग चाहिँ पैसा छ, तपाईँसँग चाहिँ पर्याप्त पैसा छ, तपाईँलाई चाहिँ अहिले पैसाको कुनै आवश्यकता छैन लगभग चाहिँ 8 देखि 10 वर्षसम्म भनेपछि मात्रै तपाईँले चाहिँ डिभेन्चरमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। या चाहिँ तपाईँले चाहिँ सेफ आफ्नो पैसालाई चाहिँ सेफ लगानी गर्न चाहनुहुन्छ, तपाईँ चाहिँ आफ्नो पैसालाई चाहिँ रिस्कमा राख्न चाहनुहुन्न भने मात्रै तपाईँले चाहिँ डिभेन्चरमा एप्लाई गर्न सक्नुहुन्छ। डिभेन्चरमा एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ तपाईँलाई एकदमै धेरै पैसा चाहिँ चाहिन्छ। आइपिओ जस्तो 1000 रुपियाँमा चाहिँ 10 किता खरिद गर्न सकिन्न, यसमा चाहिँ 25 किता खरिद गर्नुपर्छ। एक किता चाहिँ 1000 रुपियाँको दरमा चाहिँ खरिद गर्नुपर्ने हुनाले तपाईँहरूले चाहिँ यसमा चाहिँ अलि लगानी गर्दा चाहिँ अलिकति धेरै रकम हुने व्यक्तिले मात्रै यसमा डिभेन्चरमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अब तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ जस्तै तपाईँसँग चाहिँ 25,000 छ भनेपछि मानौ 25,000 छ भनेपछि 25,000 इन्टु 10 भागा 100 इन्टु 2 को हिसाबले गर्दाखेरि 500 भनाइ मतलब कुनै डिभेन्चरले चाहिँ प्रायः जस्तो डिभेन्चरहरूले चाहिँ 6 महिनामा चाहिँ 6-6 महिनामा चाहिँ ब्याज दिने हुनाले चाहिँ मैले अहिले 2ले गुणन गरेर चाहिँ 500 निकालेको छु। भन्नाले 6 महिनामा चाहिँ तपाईँले 25,000को बराबर चाहिँ 500 रुपियाँ चाहिँ इन्ट्रेस्ट पाउनुहुनेछ, वर्षमा चाहिँ 1000 रुपियाँसम्म इन्ट्रेस्ट पाउनुहुनेछ। र यसमा चाहिँ 5% चाहिँ सरकारले कर लगाउने हुनाले चाहिँ 5% करमा चाहिँ 25 रुपियाँ भने चाहिँ वर्षमा 50 रुपियाँ जति चाहिँ सरकारले कर लैजाने गर्दछ। त्यसैले चाहिँ यसमा चाहिँ लगानी चाहिँ अलि धेरै हुन्छ, तर गेन भने पैसा गेन भने चाहिँ प्रफिट भने चाहिँ अलिक थोरैमा हुने हुनाले चाहिँ यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ धेरै पैसा भएको व्यक्ति जसलाई चाहिँ पैसाको आवश्यकता छैन भने त्यस्ता व्यक्तिले मात्रै लगानी गर्दाखेरि ठिक हुन्छ। यसमा चाहिँ तपाईँले सोध्नुभएको प्रश्न अनुसार चाहिँ 500 रुपियाँ भनेपछि क्वार्टरली हिसाबमा चाहिँ आदि 6 महिनामा चाहिँ 500 रुपियाँ जति चाहिँ यसमा ब्याज आउँछ र वर्षमा चाहिँ तपाईँले अब आफै हिसाब गरेर निकाल्न सक्नुहुन्छ। जस्तै 25,000 इन्टु 10 भागा 100 इन्टु 2 गरेर यसरी 6 महिनाको निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफैले पनि हिसाब गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। तपाईँहरूलाई चाहिँ जिज्ञासा भएको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ। आजको भिडियोमा तपाईँहरूले कुनै प्रश्नको उत्तर चाहिँ राम्ररी बुझ्नु भएको छैन भने फेरि चाहिँ कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। म चाहिँ ती प्रश्नहरूको उत्तर फेरि अझै राम्रो र सरल भाषामा दिने प्रयास गर्नेछु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र आइपिओ सम्बन्धी जानकारी र यस्तै सेयर मार्केट सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र साथै भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न पनि नबिर्सिनुहोला। र साथै रिभल फल्स पावर कम्पनीले आफ्नो आइपिओ निष्कासनको डेट फिक्स गरिसकेको छ र हिमालयन हाइड्रो पावर कम्पनीले पनि आफ्नो आइपिओ निष्कासन गर्दैछ। त्यस सम्बन्धी जानकारीको लागि स्क्रिनमा देखाएका यी दुई भिडियो हेर्न सक्नुहुनेछ र साथै च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।